Good morning, sir.
Good morning.
Good morning, sir.
Good morning, good morning.
Good morning, sir.
Good morning, good morning सबैलाई गुड मर्निङ है। देखिएछ?
Yes, sir.
अनि त्यो स्क्रिनमा नि आछ?
आहा सर, आहा।
हस् सर, कति राम्रो हुनुभएको।
हाम्रो यो सल्भ भनेर भाइ बहिनीहरूले कहिलेबाट पढेको? हिजो हामीले हिजो पनि पढ्यौँ होइन? अनि हिजोको यहाँ होमवर्क दिएको थिएँ बाबु नानीहरूलाई।
Yes, sir.
Homework त भयो नि होइन एन्सर?
भयो सर।
भयो सर।
Morning, sir.
अब आजको है त
फास्ट रहेछ नेट।
यो हिजोको यो सिङ्गल रुट हुँदा स्क्वायरिङ वान टाइम्स हुँदो रहेछ होइन? अनि डबल रुट भयो भने स्क्वायरिङ टु टाइम्स हुँदो रहेछ भनेर भाइ बहिनीले जान्यो।
Yes, sir.
अनि तिम्रो के यस्तो यो डाडु तिनवटा भयो भने, तिनवटा रुट भयो भने थ्री टाइम्स स्क्वायरिङ हुन्छ है बाबु नानी हो। जति छ त्यति टाइम्स स्क्वायरिङ हुन्छ, तिम्रो टू भन्दा बढी पढ्न पर्दैन। अनि हेर यहाँ यो यक्स मिन्स यो माथि हिजो हेर त के भनेको थिएँ, रुट एक्सको स्क्वायर हुन्छ भनेर भनेको थिएँ है। अनि यो लङ भनेर अनि एउटा मैले आजै यसको पालो छ अझै। ल अब आजको ल सबैले क्वेसन नम्बर 1 हेर त, ल लेख त यो क्वेसन। 5y minus 4 by root 5y plus 2 is equal to 2 plus root 5y minus 3 by 2. हिजो हामीले यक्स भनेको रुट एक्सको स्क्वायर हो भन्यौँ है। अनि 5y means root 5y square, which cut? Square root cut, त्यही 5y भयो। ल भन त के अरे त्यो 5y भनेको रुट 5y को स्क्वायर भयो, स्क्वायर रुट कट गर्दा त्यही 5y भयो। अनि 4 मिन्स 2 स्क्वायर, अनि डिनोमिनेटर नछुने। अनि यतापट्टि रफ भने मैले a square minus b square are formula, a plus b a minus b। ल ए हेर त रुट 5y अनि प्लस बी भनेको 2 रुट 5y अनि माइनस 2 अनि त्यो अघिल्लो काट। यता यो 2 यता जान्छ के, 2 2 the 4 भयो है। अनि अर्को लाइनमा प्लस 4 माइनस 3 भनेको 1 भयो ती। क्वेसन साह्रो सबैले?
Yes, sir.
Yes, sir.
अनि यो 5y means के को स्क्वायर बनाउने अरे हिजो जाने जस्तो ल भन्नु त रुट 5y square भन्ने है। अनि त्यसपछि यो a square minus b square a plus b a minus b गरेर यो किन रुट 5y को स्क्वायर बनाएको भन्दाखेरि डिनोमिनेटरमा रुट 5y plus 2 छ, त्यसलाई कट गर्नलाई बनायो भन्नुपर्छ नि।
अनि यता यो 4 कसरी अरे यो डिनोमिनेटर 2 यसरी यसलाई यता 2 टु the 4 यता 1 गन नो चेन्ज। अनि 4 मा यो 3 लाई माइनस गरेर 1 भयो। अनि कट गर अनि यो क्रस मल्टिप्लाई गर त 2 रुट 5 I अनि माइनस 2 टु the 4। यो 2 ले दुइटैलाई गर्ने नि। हेर यहाँ एउटा छुटेछ, रुट छुटेछ, रुट राख है। हेर यो माथिको हेर त, कट भएपछि 5 आई भएछ, रुट 5 आई हो त। मजुरो भएछ कि क्या हो? सबैले थर्ड स्टेप त कट गऱ्यौ नि रुट 5 I plus 2। अनि यता रिमाइनिङ हेर त रुट 5 I minus 2 हो, 5 आई होइन। त्यहाँ रुट राख त, तल त ठिकै भयो 2 रुट 5 आई अनि 2 टु the 4 अनि यो न्युमेरेटर 1 त फिक्स है। अनि यो रुट 5 आई जात यता लैजाऊ, 1 लाई यता लैजाऊ, प्लस भयो। अनि दुई मानामा एक माना माइनस गर, दुईटा रुट 5 आईमा एउटा रुट 5 I minus गर्दा रुट 5 आई भयो is equal to 5। अनि बल्ल स्क्वायरिङ अन बोथ साइड, यता 5 आई भयो कट भयो र यता 25 अनि 25 डिभाइड 5 5। बाबु नानीहरूको यो थर्ड स्टेपमा यो 5 आई होइन है, रुट 5 आई हो है, सार्दा गल्ती होला है। त्यो कट भएपछि हेर न रुट 5 I minus 2 त्यहाँ 5 आई भएछ क्या बिग्रो। तल त ठिक छ नि, रुट छ, हेर यहाँ रुट छुटेछ है, हेर यो 5 आई होइन रुट 5 आई। हिजो यक्सबाट जाने बाबु नानीहरूले यक्सको ठाउँमा रुट राखेर अनि स्क्वायर गर्यो, स्क्वायर रुट कट भयो भने त्यो यक्स जेको त्यही हो, के अरे यक्सको यक्स नै हो। आज 5 आई हुँदा रुट 5 I square गर्ने। अनि बारम्बार मैले यो गल्ती सुधार गर्न नसकेको हेरी यहाँ रेडले मार्क गरेछु। जति भने पनि तिमीहरूले मान्दैनौ, त्यो गल्ती गरेरै छोड्छौ।
हिजोको
आजकै हो।
जति भने पनि तिमीहरूलाई लाग्दैन त नि। ल
होइन
के होला त्यस्तो, ल भन त।
प्लस र माइनस।
यो क्वेसन नम्बर 1 क्लियर भयो?
Yes sir.
त्यति छ लास्टसम्म गयो होला है। अनि मैले त्यो रेड मार्क गरेको ठाउँमा तिमीलाई कहीँ कन्फ्युज लाग्न सक्छ।
सर।
फोरमा ट्याक्कै त्यो पहिलो स्टेपमै जिरो हुन्छ तिम्रो, कहीँ 0.5 आउँदैन। हेर यो हाम्रो क्वेसन नम्बर 1 को 2 को पछाडिको साइन हेर त बाबु नानी, यो के छ?
-11
के छ ल हेर त, प्लस छैन। अनि त्यो 9 को पछाडिको साइन हेर त ल त्यहाँ
माइनस।
9 को पछाडि के साइन छ हेर त?
माइनस।
माइनस छैन त। यो 2 को पछाडि प्लस छ, प्लस नेभर चेन्ज साइन, प्लसले चिन्ह बदल्दैन, केही नै गर्दैन। त्यो त माइनस हो बाबु हो, बाबु यो अघिल्लोको पनि हो पछिल्लोको पनि हो। अनि त्यो 11 को अगाडिको साइन हेर त ल, 11 को अगाडिको साइन माइनस होइन। अनि त्यो बाबुले माइनस माइनस त्यहाँ प्लस गर्छ, त्यो तिमीहरूले गर्दैनौ कहिले, त्यही भएर त्यहाँ रेडले मार्क गरेको। तिमीहरूसँग नि हाइलाइट पेन त्यस्तो केही छ भने त्यो मार्क गरिहाल, त्यो प्लस किन भयो अब भन।
Minus minus.
त्यहाँ बाबु र छोरा भयो। हेर यहाँ, अब यो के थियो, यसले केही गर्दैन, त्यो त बाउ हो, माइनस त बाउ त सबैको। यहाँ ठ्याक्क तिमीहरूले नि यो माइनसै सारिदिन्छौ क्या, त्यो माइनस हुँदा पनि त्यो गम्भीर गल्ती गर्छौ। अगाडि त हुबहु छ, क्लियर छ, कुरो बुझ्छौ, त्यही हो, त्यो प्लस किन भयो भन्ने हो। मैले केही कुरो भने बुझेको हुन पर्ने हो तिमीहरूले अहिले, त्यो प्लस किन भएछ भनेर। अब आइन्दा कहिल्यै पनि त्यो यसरी यो साइन माइनस छ भने माइनसको पछाडि 1 करोड त्यस्तो 1 करोडवटा यस्तो तिम्रो टर्महरू पदहरू छ भने सबैको अपोजिट साइन राख्नु। प्लस भए माइनस, माइनस भए प्लस। प्लस केही पनि गर्दैन, साइन चेन्ज गर्दैन, माइनसले सबैको गर्छ। तिमीहरूले root minus 5 root 7 x गर्छौ अनि माइनसै लेख्छौ कि अझै पनि धर्म छोड्छौ जस्तो लाग्छ। अब त्यस्तो गल्ती कहिल्यै नगर्ने है। अब यो माथिको 7 x means root 7 x square 36 6 square, अनि यही फर्मुला त्यही भयो, a plus b a minus b, त्यो कट गर अनि रुट 7 एक्स माइनस 6 अनि क्रस गर 3 रुट 7 एक्स अनि माइनस 3 6 त छ त्यहाँ कति अरे बा 18 भएन, यो 3 दुइटालाई हो 3 रुट 7 एक्स अनि 6 3 त 18, त्यो 3 डिजिट हो, त्यो भित्रको त्यो 7 एक्स त रुट डाडुभित्र छ नि, फेरि 7 3 त 21 बनाउला नि, दुईटा फरक फरक जात हुन्। अनि अब तिम्रो यो 3 रुट 7 एक्स त्यसको जात यता छ नि, हेर त माइनस छ नि, माइनस 5 रुट 7 एक्स, त्यसलाई लेफ्ट ल्याऊ, माइनस यता ल्याउँदा प्लसै भयो, अनि माइनस 18 यता आउँदा नि प्लसै भयो, दुइटै हेर त, यो माइनस यता प्लस, यो 18 यता प्लस है। अनि 3 माना प्लस 5 माना कति माना 8 माना, दुईटा एड गर, 3 रुट 7 एक्स र 5 रुट 7 एक्स एड भयो, लाइक टर्म हो। अनि यता 38 प्लस 18 56, अनि root 7 x equal to 56 by 56 by कति अरे बा 8 होइन, यो 8 तल लैजाऊ क्या, 7 त भयो। अनि स्क्वायरिङ अन बोथ साइड यता कट गर, यता 7 को स्क्वायर 49 अनि एक्स लेखेर 7 ले डिभाइड गर्दो ठ्याक्कै 7 एन्सर भयो। अझै पनि मलाई तिमीहरूलाई हेर यो साइन बदल्दैनौ जस्तो लाग्छ है। शङ्का त्यहाँ लाग्छ अझै पनि मलाई। अनि बाबु नानीहरूको क्वेसन नम्बर 3, त्यहाँ बिचमा बाबु छ ती, यो माइनस माइनस प्लस गर्नुपर्छ नि 3लाई। 4मा पनि माइनस छ, त्यो प्लस हुन्छ, तर 5 र 6मा माइनस छ छैन, plus never change sign. Plus हुँदा यो माइनस केही नि नगर्ने, यहाँ माइनस हुँदा उल्टो साइन बनाइहाल्ने। 1 र 2 हेर यो कोही 3 र 4 क्वेसन नम्बर 2 जस्तो साइन चेन्ज गर्ने है, अनि 5 र 6 1 जस्तो साइन चेन्ज नगर्ने। ल क्वेसन नम्बर 3 यो 2 जस्तै गरेर माइनस माइनस प्लस 3 गरेर त बा 6 3 र 18 अनि प्लस 3 21 हुन्छ। सिजन सुवेदी बहिनीको मिलिसकेछ। 2 पार्टिसिपेन्ट भन्दा सिजन सुवेदी अर्को कुनको मिलो हो भयो।
बाबु नानीहरूलाई आज मैले महत्त्वपूर्ण कुरो भनेको छु है। हेर यहाँ मैले अहिलेसम्म यो गल्ती सुधार धेरै जसो भाइ बहिनीहरूको यो गल्ती मैले सुधार गर्न सकेको छैन। तिमीहरूले भनेकै मान्दैनौ, त्यही भएर यत्रो रेडले मार्क गरेको छु। यो बाउ दुइटैको यो 5 √7x को पनि हो, 11 को पनि हो। अनि त्यो माइनस भयो, तर त्यो माइनस माइनस प्लस गर्नुपर्छ पछाडि। यो 3 र 4 साइन चेन्ज गर्ने, 5 र 6 साइन चेन्ज नगर्ने है। त्यहाँ प्लस छ नि 5 र 6 मा।
आयो।
सर आयो।
6।
तिमीहरूको बिहिबार र शुक्रबार यो ओपिटी म्याथ पनि पढाइ हुन्छ, थाहा छ नि होइन?
Yes sir.
भाइ बहिनी हो म्याथ ग्रुपको
थाहा छ सर।
बिहिबार र शुक्रबार 2 दिन छ क्या होइन? अनि भाइ बहिनीहरूले त्यो पुरानो दाइ दिदीहरू छ त्यो बुक माग्ने, त्यो महँगो छ क्या तिमीहरूको। अहिले सरकारले त्यो बुकको पैसा दिँदैन, 6वटाको मात्रै दिन्छ। पुराना दाइ दिदीहरू छ खोज के सकभर। अनि त्यही पुरानो त्यही खताको को विद्यार्थीको तिमीले 9मा जुन पढ्यौ नि त्यही पब्लिकेसन एउटै हो। त्यो बुक भयो भने प्र्याक्टिस बुक चाहिन्न के, त्यस्तो बुक छ त्यो। अनि त्यो बुक अब सम्भव भएन भने अब यस ऊ आफ्नो क्लास टिचरलाई भनेर त्यो बुकको अर्डर गर्ने।
कुन बुक अरे सर?
एनपी खताको विद्यार्थी प्रकाशन, तिमीले 9मा जुन पढ्यौ नि होइन, के थियो अरे 9को त्यो ओपिटी म्याथ बुकको नाम? हुबहु हो के, एउटै हो।
त्यही पब्लिकेसन लिएर आउने सर 10 कक्षाको।
बुकहरू बदल्न हुन्न कि बाबु, मार पर्छ। पोहोर परार तिमीलाई सरकारले 8वटा किताबको पैसा दिन्थ्यो नि, अहिले 6वटाको मात्रै दिने अरे के।
हुन्छ सर, हुन्छ।
त्यो अप्सनल फर्स्ट र सेकेन्डको नदिने, त्यो तिम्रो आफ्नै पैसा भयो नितान्त। त्यहाँ तिम्रो अब त्यो ओपिटी म्याथ कति 400-500 कतिको छ, अब कम्प्युटर 400-500 गर्दा सरकारले दिन्छ यता 6वटाको बराबर त त्यो एउटा बुक पनि आउँदैन। सकभर पुरानो खोज, केही नै हुन्न। यो क्वेसन नम्बर 3 मिलाऊ होला मेरो विचारमा बाबु नानीहरूले है। यो माइनस माइनस प्लस 6 3 the 18, 18 plus 3 21 गर अनि क्रस गर यसलाई रुट 6 6 एक्सको स्क्वायर अनि 7 को बनाएर यता यस्तै गरेर च्याप्प कट गर।
सर आयो।
अनि यो ऐ सल्भ गरेको क्वेसन नम्बर 1 मा थर्ड स्टेपमा त्यो 5 बाई नभई रुट 5 बाई लेख्नु है बाबु नानी, यो मेरो गल्ती भएछ त्यहाँ लेख्दा। अनि अब क्वेसन नम्बर यो 3 4 5 6 तलका सार त होमवर्क क्लासवर्क जे गरे नि गर। यो ढिला हुने खालेले सारेर रेडी बनाऊ र एन्सर हेर त, त्यो गोल गरेको एन्सर हो। क्वेसन नम्बर 3 को एन्सर 6, 4 को 5 अनि 5 को 12, 6 को 5। यो सरिना बहिनीले हिजो किताब लौ कि लैनौ?
अँ सर नआएछ।
लाउने होइन? मैले
नआएछ सर त्यो दुइटा त।
एकाउन्टेन्ट सरलाई फोन गरिदिएको थिएँ कि त्यो टाढाबाट आएको आयो कि अनि भाइको पनि दिने भनिदिएको थिएँ है।
अँ सर।
तलका सार है बाबु नानी, अल्छी नगरी त्यो क्वेसन सार त यो 1 र 2 सल्भ पनि सार। अनि तलको क्लास वर्क होमवर्क अब तिमीलाई कुन मन लाग्छ त्यो गर। यो सारेर रेडी भयो त म अर्को पाना पल्टाउँछु। अनि यो क्लास वर्क नै हो भने यो एउटा 3 अनि अर्को 6 पनि हेर है। त्यो प्लस हुँदा -3 नै हुन्छ, 2 हुँदा -2 नै भयो। यो प्लस हुँदा, यो माइनस हुँदा माइनस माइनस प्लस 3 गर्नु है, माइनस माइनस प्लस 3 गर्नु त्यो 3 र 4 मा।
अब यो यस्ता यस्ता कुरामा माइनस देख्यो भने अब आइन्दा गल्ती नगर्नु है। मसँग त बारम्बार बोल्ने होइन। अब त तिमीहरू ठुला ठुला भएछौ, एउटा योग्य नागरिक बन्ने, आफ्ना खुट्टा उभिने बेलाका छौ। यस्ता भनेको कुरा त ट्याक्क टिपेर नोट गरेर दिमागमा चढाइहाल्नुपर्छ। क्वेसन पनि एन्सर पनि साह्रो बाबु नानी हो। अब म पाना पल्टाएँ है त।
हुन्छ सर।
पल्टाउनु सर।
ल ल। अब नयाँ मोडलको क्वेसन आयो। यसमा गाह्रो भनेको यसलाई गाह्रो भन्छन् के अरे है, अर्कै खाले भयो कि। सहज त एकदम छिटो छ, छोटो छोटो छ हुन्छ है। र क्वेसन नम्बर 1 हेर त, अनि यता 2 3 क्लास वर्क होमवर्क जस्तो छन्, एन्सर पनि छ। अनि यो 63 63 64 यो पुरानोमा यो लङ आइरहन्थ्यो बाबु नानी हो है। अहिले यसको सर्ट धेरै आउँछ, तर लङ नपढा भन्दैन, पढाउनु त पर्छ। अब क्वेसन नम्बर 1 रुट एक्स अनि plus root x plus 13 is equal to 91 by root x plus 13। त्यहाँ त अब के गर्न सक्छौ र तिमीले? त अहिले जस्तो यो रुट हालेर स्क्वायर बना भन्ने होइन के अरे, यो नयाँ मोडल हो, अर्को खाले क्वेसन हो यो। अनि यो यसका तल एक लेख त ल, root x plus root x plus 13 घरको तानेर एक लेख अनि क्रस गर त ल। यो रुट एक्स प्लस 13ले दुइटैलाई भयो, रुट एक्स प्लस 13 इन्टु पहिला एक्समा गयो है, इन्टु भयो, अनि root x plus 13 root x plus 13 2 times भयो, 2 टाइम्स भनेको तिम्रो स्क्वायर भयो। अब मलाई भन यो स्क्वायर कहाँबाट आयो? स्क्वायर कहाँबाट आएछ त? हेर यो दोस्रो लाइनको रुट एक्स प्लस 13 अनि होल स्क्वायर कहाँबाट आएछ त?
मल्टिप्लाई
ल पत्ता लाऊ।
क्रस मल्टिप्लाई।
यस सर, क्रस मल्टिप्लाईबाट
क्रस
यो अपन वान
डबल होला।
मल्टिप्लाई गरेको छ रुट एक्स प्लस 13को।
हेर, यो तानेर यसको तल एक लेख अनि रुट एक्स प्लस 13ले यो दुइटैलाई मल्टिप्लाई गर्छ, cross multiply.
अँ sir.
X plus 13 into x छ पहिला, अनि root x plus 13 root x plus 13 a into a a square, root x plus 13 root x plus 13 root x plus 13 whole square भयो। ती दुईटा भयो कि? यसरी ए प्लस बी अनि is equal to 1 by c भए सीले एलाई पनि गर्छ, सीले बीलाई पनि गर्छ। अब भन यो एक्स र यो x root x plus 13 x त इन्टु गरेर राखेँ है, अनि root x plus 13 root x plus 13 root x plus 13 whole square बनाइदिएँ त्यहाँ। अनि यो सेकेन्डको स्क्वायर रुट कट। ल अब मल्टिप्लाई गरेर त दुइटै लाइक टर्म हो, root root whole root x x x square अनि x into 13 13 x भयो। यहाँ त लाइक टर्म भयो नि दुइटै। यो एक्सले एक्सलाई एक्स स्क्वायर अनि x into 13 13 x, यता स्क्वायर रुट कट भएपछि एक्स प्लस 13 मात्रै रह्यो। यही दुई लाइन गडबड हुन्छ, तल बुझ्छौ। अब यो रुट एक्स प्लस 13ले पहिला एक्सलाई इन्टु अनि root x plus 13 root x plus 13 root x plus 13 whole square भयो।
अनि स्क्वायर रुट कट भयो, एक्स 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 स्क्वायर, अनि x into 13 13 x भयो। फेरि यो एक्समा रुट भएन भने मल्टिप्लाई गर्न पाइन्न नि, अनलाइक टर्म हुन्छ। दुइटैमा रुट भएर मल्टिप्लाई भएको। अनि 5 रुट एक्स गरेर त्यो 5 भित्र जाँदैन नि फेरि, root 5 into root x root 5 x, अनि 5 रुट एक्स भयो भने जेको त्यही हुन्छ, अनलाइक टर्म हुन्छ। ल भन त, x into x x square अनि x into 13 13 x, यता स्क्वायर रुट कट गर। अब रुट एउटा मात्रै भयो, सिङ्गल रुट हुँदा त्यसलाई लेफ्ट साइडमा, remaining all in right side उतापट्टि लाने। त्यो एक्स उता लैजाऊ, यो प्लस एक्स उता गयो माइनस एक्स भयो, अनि प्लस 13 उता गयो माइनस 13 भयो। सिङ्गल रुट हुँदा त त्यसलाई left side, remaining all in right side भयो नि त बाबु नानी हो। ल क्यालकुलेटर लिएर बाबु नानीहरूले 91 माइनस 13 गर त बा। 91 माइनस 13 कति भयो? 78 भएन र?
भयो सर।
एउटा रुट हुँदा त्यसलाई एकातिर र को सबै अर्कोतिर लैजाऊ भनेछु नि मैले। यक्स उता माइनस 13 उता माइनस भयो। अनि क्यालकुलेटर लिएर ल 91 माइनस 13 गरेर 78 हुन्छ। अनि स्क्वायरिङ अन बोथ साइड, यता रुट र स्क्वायर कट भयो, यता A minus B whole square हिजो जानेको A square minus 2ab plus B square, A भनेको 78 हो, बी भनेको एक्स हो, यही लगाइदिएछु। तर तिमीले यसरी ए र बी नलाऊ है एक्जाममा, मैले त बुझाएको। ए स्क्वायर भन 78 स्क्वायर माइनस यो फर्मुलाको 2, यो 2 के हो 2ab को 2, ए 78 बी एक्स अनि plus x square B square, अनि लेफ्ट साइड केही भएन। ल क्यालकुलेटर लिएर 78 इन्टु 78 एक्स स्क्वायर गर त, 78 को स्क्वायर गर, कति भयो त? 6084 भएन। अनि यो 13 एक्स लेफ्ट साइडमा छ, त्यसको जात यताबाट लैजाऊ 156 माइनस थियो प्लस भयो, एक्स स्क्वायर त कट गर्ने जानिराखेको छु त्यस्तो। अनि दुइटालाई एड गर बाबु नानी, यो यसलाई र यसलाई ल जोड त, 169 भयो। अनि यक्स लेखेर 169 तल लैजाऊ, डिभाइड गर, अनि 36 एन्सर। यो सुरुमै बुझ्न गाह्रो छ, सुरुमा यो यसको तल 1 राखेर क्रस गर्नु है। यो root x plus 13 x छ पनि root x plus 13 x plus 13 छ गर्दा स्क्वायर, अनि यो स्क्वायर रुट कट भयो एक्स प्लस 13, यता x x x square 13 into x 13 x, अनि एउटा रुट भयो, अनि remaining all in right side. अनि क्यालकुलेटर लिएर मैले बाबु नानीहरूलाई 91 माइनस 13 गर भने 78 भयो भनेको के तिमीहरूले नि। अनि त्यो squaring on both side, left side square root cut गर, यता A square minus 2ab plus B square formula खोल, एक्स स्क्वायर कट गर, 78 इन्टु 2 156, त्यो माइनस हो, त्यसको जोडा लेफ्ट साइड छ, त्यसलाई प्लस बनाएर यता ल्याऊ, अनि दुईटा एड गर, अनि 169 तल डिभाइड गर, ठ्याक्क तिम्रो एन्सर 36 आउँछ। ल यस्तै गरेर क्वेसन 2 गर त।
सर आयो 2 को नि।
मिलो?
अँ सर।
आयो सर।
आयो मेरो सर आयो।
एन्सर आएन?
4।
आयो।
आयो।
हो होइन र?
3 को कति खान्छ सर?
हो सर आयो।
नै आयो।
आयो सर।
सर आयो।
आयो के सर?
आउला है एन्सर त त्यस्तो कि बुकमा किन रङ हुन्थ्यो र?
आयो के सर आयो।
आयो के सर?
अब अल्छी नगरी अर्को क्वेसन नि अर्कोमा माइनस छ नि, माइनस भयो भने तिमीलाई के गर्छ र?
आयो सर।
त्यो माइनस 15 लेफ्ट साइड जाँदा प्लस 15 भएर जान्छ। माइनस त डराउला नि, सातो पुत्लो जाला।
त्यो माइनसले तिमीलाई केही पनि गर्दैन, नडराउनु है। अब सबैले यी दुईटाको यताको होमवर्क क्लासवर्क के हो अब त्यो सारो त पहिला, अनि एउटा सर्ट तल छ। सबैले यो यताको अहिले सल्भ भएको क्वेसन नम्बर 2 को 4 एन्सर निकाल्ने हात उठाउ त कति भएछ अब फेरि 12, एकजना घट्यो, 13 भयो, 14 15। अब त्यो 3 पनि कपी गरेर राख त, घरमा गर है।
थ्रीको नि आयो।
खाना खाऊ, मेरो पालो भ्याएपछि अनि खाना
सर 3 को नि गरिसके।
थ्रीको नि आयो सर।
खाएपछि अनि गर।
थ्रीको नि आयो।
64।
लास्ट अर्को भोलि यसको अलिकति गाह्रो गाह्रो त हुँदैन यो तल्लो पनि, यो यस्तो 2 मार्क्स हुन्छ है बाबु नानी एउटा सर। कि सिम्प्लिफाई कि रेसनलाइज भन्छ, रेसनलाइज पनि बुझ्छौ पछि म बताउँछु।
थ्रीको आयो सर।
भोलि यसैको पालो पर्छ, अनि थोरै रेसनलाइज पनि आउँछ है भोलि त हुन्नै कामहरू त यो त। अन्त यो त आइतबार सोमबार 2 दिन मात्रै होइन र बाबु नानी हो।
हो सर।
हो सर।
अरू अरू आफ्नै विषय भएको हुनाले अनि सबैको यो टाइम घटबढ यताउति भएछ।
हो सर।
नयाँ सेड्युल हेर्नु है, भोलि त यो पाला त अर्कै विषय पर्छ। ल सिम्प्लिफाई क्वेसन नम्बर 1।
भोलि।
अनि त्यो 27लाई फ्याक्टर गर त बाबु नानी, यो 3ले डिभाइड गर, त्यो त अड नम्बर हो, अड नम्बरलाई नेभर 2ले है, अड नम्बरलाई 2ले कहिले पनि डिभाइड हुँदैन, 3ले गर। ल क्यालकुलेटर लिएन, 3ले 27लाई 9 द भयो, अनि 9को 3 3 द भयो है। अनि यता 75 छ, 3ले गर 25 5 5 द. अब यो 27को कतिवटा 3 अरे ल हेर त यहाँ, 3 into 3 into 3 3 times है। अनि यो 75को 3 इन्टु 5 इन्टु 5 है। यता त्यो 3को त केही नै हुन्न है, भए पो गर्ने हो। प्राइम नम्बरको फ्याक्टर हुँदैन क्या, 3 is a prime number. यो कम्पोजिट भए पो बल्ल 2-3वटा भए पो त्यसको बाहिर आउँछ कि। अनि त्यहाँ रेडले मार्क गरेको छु हेर त ल, 33 भनेको 3को स्क्वायर बनाऊ,
के केही गरेन मैले त।
अनि 5 भनेको त्यो 5को स्क्वायर भयो, अनि यो 8 √3 जेको त्यही भयो है। अनि यो 3को स्क्वायर र त्यो रुट कट गर, खालि देखिएन कि हेर त, त्यो स्क्वायर रुट कट गर त। अनि 5को पनि स्क्वायर रुट कट गर। अब त्यो 3 स्क्वायर रुट कट भएर बाहिर 3 गयो, त्यो डाँडोभित्र कट हुन नसकेको 3 रह्यो। अनि यो 5 स्क्वायर रुट कट भएको बाहिर गयो, कट हुन नसकेको 3 त्यही डाँडोभित्र रह्यो भए।
यसले आफ्नो भात खायो।
यो स्क्वायर रुट कट भएपछि 5 आउट भयो क्या, यो 3 पनि आउट भयो, त्यो स्क्वायर हुन नसकेको अभागी त्यही भित्र बस्यो कठै भएर, साह्रै दुखी रहेछ त्यो। अब आउट हुनलाई के हुनु पर्दो रहेछ ल भन त, बाहिर जान के हुनु पर्यो?
स्क्वायर भयो, स्क्वायरले कट हुनुपर्छ, रुट कट
स्क्वायर बनेर स्क्वायर रुट कट भएको बाहिर गयो, त्यो भाग्यमा कहिले पनि स्क्वायर हुन नसकेको त्यो अभागी त्यही भित्रको भित्र कुचुक्क कुजिएर रह्यो।
जिरो आएको छ। सजिलो त्यो मल्टिप्लाई निकाल्न गाह्रो हुन्छ।
अनि यसरी यो √3 √3 √3 यता कमन गरेँ मैले तिनटैबाट है। अनि यो 3 पहिलाको, यो √3 √3 √3 आयो कमन, कमन इन अल।
Or common in 3। पहिलो भन त कति अरे? पहिलो 3 प्लस 5 अनि माइनस यतापट्टिको 8। 3 र 5 एड गरेर 8 भयो, 8 माइनस 8 0 भयो, अनि 0 इन्टु रुट 3 0 भयो है। कति सजिलो। अब क्वेसन नम्बर 2 को ल 0 निकाल त तिमीहरूले।
होइन
निस्क्यो सर।
भइसक्यो होला त, फुत्किनै पाउँदैन।
32 त।
यो भयो मेरो विचारमा धेरैको भयो।
भयो सर।
17 जनाको देखियो, 18 जनाको 0 आइसक्यो।
के गर्ने? त्यही त नि।
125लाई भाइ बहिनीहरूले 5ले डिभाइड गर 25, अनि 25 5 तिनवटा 5 हुन्छ है। अनि 45को 3ले गर 15, फेरि 3ले गर 5। अनि यताको त प्राइम नम्बरको केही नि हुन्न 5को है, कम्पोजिट भए पो फ्याक्टर हुन्छ। अनि त्यो भाग्यमानीको स्क्वायर बनाऊ, बाहिर लैजाऊ, त्यो अगाडि एउटा 5 सबैको डाँडीभित्र राख, अनि कमन गर, अनि माइनस गर, त्यहाँ 0 हुँदैन, 3 √5 एन्सर आउँछ।
हुन्छ क्या? 2 2 4, 2 2 8, 4 into 4 into 4 into कति 2 जा 72 हो? 60, 36 2 जा 36 2। पहिला 36 बनाउनु पर्यो। 6 into 6 into 2।
माथिको 1 र 2 साह्रो क्वेसन हो, क्लासवर्क होमवर्क।
ए सर।
अब टाइम लाग्छ हुन लाग्छ है, त्यो सार्न बाँकी भयो सार।
छिटो छ।
बोल्न पर्ने त मेरो विचारमा छैन, तिमीहरू कुरो बुझिहाल्छौ।
अहिले भयो, ल्याइदिउँ घर ल्याइदिउँ अहिले भयो, घर ल्याइदिउँ भयो। मम्मीहरू हुनुहुन्न आसी के भयो ल्याइदिउँ।
माथि
तल होइन, यहाँ हुनुहुन्न।
माथि लाने हो कि?
गइहाल्ने हो।
बसन्त।
यसको दुइटै तयार भयो होला है, यो त एक एक मिनटमा भ्याइहाल्छ है। अनि यदि यहाँको यो स्टेपको तिमीले मनमा नै यो 3 + 5 8, 8 root 3 minus 8 root 3 गरेर कट गरेर त्यो दुई लाइन बचाउन नि सक्छौ है, तिमीहरूको आफ्नो इच्छा हो।
के नि आयो सर।
मैले पुरै प्रोसेस देखाएँ के अरे होइन, तिमीहरूसँग क्षमता छ भने दुई लाइन दुई स्टेप बचाउन सक्छौ।
सर।
अब अगाडिको सार्न रह्यो कि हेरी यसको यो चारवटा
र छैन सर।
यो सल्भ भएका दुईटा कहीँ छुट्यो कि सार्दा सार्दा हेर त। हेरी यो 5 आईलाई √5 आई बनाऊ, करेक्सन गरेर मेरो रङ भयो भनेको छु है। 1को थर्ड स्टेप कुनै भयो साह्रो सर्ट छुटेको भयो। अब मेरो लेस देन 1 मिनट भइसक्यो टाइम।
गएन।
अब यसमा छुटेको भयो नि साह्रो। अब एक थरी भाइ बहिनीहरूलाई बिहिबार शुक्रबार भेट्ने, अरूलाई आइतबार सोमबार भेट्ने उ गर्दै आजको अब क्लास अफ भयो। अब हामीहरू शुभ कार्य गर्ने, खाना खाने त्यस्तो बेला भयो। सबै भाइ बहिनीहरूलाई बाई है। ल
बाई सर।
ल सर।
ल sir, bye.
Bye sir.
By ल। सुशीला,
ल सर, बाई।
आशिका शर्मा, रचन आज।